छ, भोलि छैन। मानिसको जीवन भरे के होला, साँच्चै नै हामीलाई थाहा हुँदैन है। हिजोआज हाम्रा मानिसहरू धेरैजनाहरू यसरी संसारबाट बिदा भएर गइरहेको छ। आज त्यसै प्रसङ्गमा फ्युनरल सर्भिस एटेन्ड गर्न गइरहेको छु, जो हाम्रो लेट सुजाता खवास धेरै अघिदेखि बिमार अवस्थामा हुनुहुन्थ्यो। उहाँको धेरै ट्रिटमेन्ट गरियो। नाम्ची, सिलगढी हुँदै तल हैदराबादसम्म पुर्‍यायो। तर पनि उहाँको स्वास्थ्यमा सुधार नहुँदाखेरि उहाँको जीवन बितेर गएको छ है। आज उहाँको फ्युनरल सर्भिसमा यसरी राङ्काबाट लेसन भाइ अनि म एटेन्ड गर्न गइरहेको छु र उहाँको सम्पूर्ण जीवन कथा, आजको अन्तिम यात्रा भिडियो यस भ्लगमा देखाउन लागिरहेको छु र तपाईँहरूले पनि कमेन्टमा यहाँको परिवारलाई, शोकित परिवारलाई हार्दिक संवेदना जनाइदिनु होला। हामी दाम्पा चर्चमा आइपुगेको छौँ र आर्टिस्टहरूलाई यहाँ अब परबाट ल्याउँदैछ। हामी सबैजना यहाँनिर वेट गरिरहेको छौँ।
हामी सकेसम्म हामी
दिदी, जानुहोस्, तपाईँहरू जानुहोस् न।
हृदयलाई उहाँले मलमपट्टि गर्नुहुन्छ, ताकि हामी यो समय अफसोस नगरिकन सक्दैनौँ, तर पनि हामी परमेश्वरमा प्रार्थना गऱ्यौँ, हामी उहाँलाई गुहार माग्यौँ भने हाम्रो मनको अशान्तिलाई पनि उहाँले दूर गर्नुहुन्छ। अनि यस समय तपाईँहरू जति पनि आउनुभएको छ, थोरै समय तपाईँहरूले खादा अर्पण नगरिदिनुहोस्। हामी यस सके बादमा तपाईँहरूले आइकन खादा लगाइदिन सक्नुहुन्छ।
यस समय हामीहरू सेवालाई हामी सुरु गर्नेछौँ। हाम्रा बिचमा
हे परमप्रभु परमेश्वर प्रभु, हामी तपाईँको उपस्थितिमा रहँदै, तपाईँ परमेश्वरको उपस्थिति थाहा गर्दै प्रभु, हामी यस घडी यस सुन्दर पवित्र भवनभित्र हामी प्रवेश भएर आएका छौँ। हामी जुन अवस्थामा जुन परिस्थितिमा भएर आएका छौँ प्रभु, तपाईँ जान्नुहुँदछ। विशेष एल्डर एमआर शेर्पाज्यूको परिवारमा जुन प्रकारको एउटा शारीरिक तर्फबाट हामी संसारको कुराहरूप्रति हेर्छौँ भने एउटा भजन सङ्ग्रह 139 को 16 पदमा लेखेअनुसार मानिसको जीवनमा प्रभु, हामी जन्म नपाउनु अगाडिको हामी कहाँ थियौँ, कुन अवस्थामा थियौँ, अनि हामी कस्तो कष्ट भोग गरेर जन्म लिनेछौँ, अनि हामी कसरी जिउनेछौँ, हाम्रो रहनसहन के हुनेछ, हामीले के गर्नेछौँ।
उमेर 36 वर्ष। बाइबल वचन भजन सङ्ग्रह 116 को 15। परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोलको छ। पश्चिम बङ्गाल चुङथुङ कमान निवासी श्री शेरबहादुर खवासको काखमा एक सुन्दर बालिकाको रूपमा तारिक 13/8/1986 को दिन जन्म हुन्छ। बालिकाको शिशु अवस्था नै आमाको मृत्युले परिवारलाई प्राकृतिक समस्या साथै भौतिक गरिबीले छोप्दछ। एक्लो बाबुले परिवार धान्न मजदुरी कार्य गर्दै शिशु सुजाताको देखभाल गर्दै थिए, जो एक जवान विधवा पुरुषको निम्ति बडो कठिन विषय थियो। समाजको चुनौती साथै परिवारको गरिबीलाई एउटै काँधमा बोकी बालिकालाई श्रेणी 5 अर्थात् कक्षासम्म कामराङ निम्न माध्यमिक पाठशाला दक्षिण सिक्किममा पढाउन सक्षम बने। यस समयसम्म बालिका सुजाता उमेर लगभग 10-11 वर्ष पुगेका थिए। बालिका तीक्ष्ण विवेक साथै कुनै खुबै परिश्रमी सँगसँगै खेलकुदमा खुबै चाख राख्ने प्रवृत्तिका थिए। उमेर 11 वर्षपछि उनले मुक्केबाज यानि कि बक्सिङ खेलमा श्री जीवन कुमार राई मुक्केबाज प्रशिक्षकको अध्ययनमा मुक्केबाज प्रशिक्षण लिन थाले। बालिका तीक्ष्ण विवेक भएको गर्दा मुक्केबाज खेलमा चाँडोभन्दा चाँडो उन्नति गरे बापत दक्षिण सिक्किमबाट सिक्किम राज्य स्तरीय मुक्केबाज खेल प्रतियोगितामा भाग लिए बापत पहिलो प्रतियोगितामा नै उनले रजत पदक यानि कि सिल्भर मेडल हत्याउन सफल भएका थिए। दोस्रोपल्ट पनि प्रशिक्षकको सहायतामा प्रतियोगितामा भाग लिने सुन्दर अवसर प्राप्त भयो। यस प्रतियोगिता राष्ट्रिय स्तर महिला मुक्केबाज च्याम्पियनसिप पहिलोपल्ट गान्तोक सिक्किममा आयोजना भएको थियो भने सुजाताले सिक्किमलाई प्रतिनिधित्व गरेका थिए। यस प्रतियोगितामा उनले स्वर्ण पदक यानि कि गोल्ड मेडल हत्याउन सकेका थिए। यति मात्र नभएर उनी फुटबल खेलाडी पनि थिए। उहाँले फुटबल खेल जगतमा भारत राष्ट्रको नेसनल प्लेयर फुटबल गोलकिपरको रूपमा खेल्दथिन्। उहाँले भारतको विभिन्न प्रान्तमा गई फुटबल खेलेका साथै फुटबल खेलमा भाग लिएका इतिहासहरू यहाँहरूको अगाडि छन्। यसै समय अन्तरमा आफ्नो परिवारमा धेरै पारिवारिक परिवर्तन आइसकेको थियो। आफूले क्लास 10 पास गरिसकेका थिए। बाबाले भने आफ्नो संसार बसालिसकेको थियो। बालिकाले बाल्य अवस्थादेखि नै आमाको माया नपाएकी, खेल प्रशिक्षणमा सर भन्दै गरेकी प्रशिक्षकलाई अब बाबा भन्नु थालेकी थिइन्। प्रशिक्षकले किशोरीको पारिवारिक समस्यालाई राम्ररी बुझेका थिए अनि यस छोरीसँग अब भने साँच्चै कर्म दिने हुनुहुन्छ हुन बाबु बन्न पुगी। श्री जीवन कुमार राई कर्म पिता हुनुहुन्छ भने श्री शेरबहादुर खवास जन्मदाता पिता हुनुहुन्छ। आमा शिशु अवस्थामा मृत्यु भएको कारण उहाँको नाम आजसम्म कसैलाई थाहा छैन। उनी दुःख सुख राम्ररी बुझेको साथै परमेश्वरको डर मान्ने एक आदर्श महिला थिइन्। सेवा र समाज सेवामा साह्रै चाख राख्ने, मिलनसार, परिवारको पूर्ण ख्याल राख्ने, पतिव्रता कायम राख्ने अनि शील स्वभावकी साथै समाज सभ्य स्वभावकी थिइन्। आफ्नो जन्मदाता पितालाई उनले जति माया र श्रद्धा दिन्थे, त्यतिकै माया र श्रद्धा आफ्नो कर्मदाता पितालाई पनि दिन्थे। आफ्ना जन्मदाता पिताको अभावमा परमेश्वरले उनलाई कर्मदाता पिता जुटाइदिएको अनुभूति उनमा थियो। साथै श्री जीवन कुमार राईले पनि आफ्नो कोख छोरी सम्झन्थे। क्लास 12 पास गरे भएपछि बेङ्गलोरमा IT सेक्टरमा धेरै वर्ष कार्यरत रहे। त्यस बेला त्यहाँ सेवकाई गरि नै रहे अनि मित्रगणहरूबाट धेरै प्रेम र स्नेह लुट्न सक्षम बनेका थिए। यतिका अवधिहरूमा धेरै आफ्नो जिम्मेवारीहरूलाई राम्ररी बुझ्न सक्ने गरी नारी भएकी थिइन्। यसर्थ आफ्नो कर्मपितासँगको सरसल्लाहमा दाङथाङ पुन्जिटार निवासी एल्डर एमआर शेर्पाको कान्छो सुपुत्र श्री लाक्पा गेदर शेर्पासँग शुभ विवाह हुने निधो भयो। सर्वमण्डलीको मन्जुरी साथै मण्डलीको सहायतामा तारिक 13/12/2018 को दिन शुभ विवाह सम्पन्न भयो। यहाँ अति नै आदर्श परिवारको रूपमा जीवनयापन गरिरहेका थिए। मण्डलीको एक उदाहरणीय परिवारकै रूपमा मण्डली प्रतिनिधित्व गरिरहेका थिए। उनीहरूको कोखबाट एक सुन्दर बालक जन्म हुन्छ, जो आज खालि 26 महिना मात्र पुगेको छ। गत तारिक 8/11/2022 को दिन, 8 नोभेम्बर 2022 को दिन घरमा सर्वपरिवार सदस्य विशेष सासू ससुरा, जेठान देउरान अनि जेठाजु साथै नानीहरू बसी रात्रि भोज पान गरी नाम्ची भाडाको घरमा आएकी थिए।
राति लगभग 10 बजेदेखि अचानक पेटमा असहनीय दर्द सुरु भयो अनि नाम्ची अस्पतालमा भर्ना गरे। बिमारी अझ गम्भीर हुँदा गान्तोक मणिपालमा रेफर भयो। त्यहाँ पनि केही फरक नहुँदा सिलगढी न्युटियामा रेफर भयो। त्यहाँ पनि बिमारी खुट्यो कि पेनक्रियाज इन्फेक्सन अनि उहाँलाई हैदराबाद पठाइयो र परिवारको सहायतामा आफ्नो श्रीमान लाक्पा केदार शेर्पाले हैदराबाद पुर्याए। तर कति नै दबाई उपचार गर्दा पनि बिमारीको अवस्था पनि सुधार हुन सकेन। डाक्टरको सल्लाह अनुसार घर फर्काएको क्रममा ठिक बिहारको यात्रामा गत तारिक 2/1/2023 को ठिक बिहान 8 बजे सर्वपरिवार मण्डली आफ्नो श्रीमान, 26 महिनाको शिशु बालक, सासू ससुरा, जेठाजु दिदीहरू अनि नन्दा अनि भाइ, काका काकी अनि छिमेकीगण सर्वलाई छोडी ईश्वरको हातमा सुम्पन पुगे। धन्यवाद।
यहाँ यसरी लेखिएको छ, चाँदीको तार चुँडिन अघि र सुनको कचौरा फुटाइन अघि, माटोको गाग्री पँधेरामा टुक्रा टुक्रा पारिन अघि र कुवामा चक्का चुँडाइन अघि जसरी त्यो सुरु गरिएको थियो, त्यसरी नै माटो माटैमा मिल्न अघि र आत्मा दिने परमेश्वर कहाँ जान अघि उहाँको नै सम्झना गर। आमेन। प्रभुको वचन पढाइने सुनाइमा हामी सबैलाई आशिष दियोस्।
आमेन।
येशू आफैलाई बारम्बार बलि चढाउन स्वयं पस्नु भएको होइन, जसरी प्रधान पुजारी सालिन्दा आफ्नै रगत होइन तर अर्काको रगत लिएर महापवित्र स्थानभित्र प्रवेश गर्ने गर्दछ। नत्र त संसारको उत्पत्तिदेखि नै उहाँले बारम्बार दुःख भोग्नुपर्ने थियो। तर यस युगको अन्त्यमा आफ्नै बलिद्वारा पापलाई हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट प्रकट हुनुभएको छ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। यो परमेश्वरको जीवित वचन हो। पढाइ अनि सुनाइमा हामी सबैलाई आशिष मिलोस्।
आमेन।
जति पनि टाढा नजिकबाट आज लेट सुजाता खरेसको फ्युनरलमा साथसाथै शोकित परिवारलाई शोक बाँड्नको निम्ति तपाईँहरू जतिजना पनि यहाँ आउनुभएको छ, तपाईँलाई एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु। र विशेष सूचना चाहिँ हाम्रो आजदेखि सान्त्वनाको सेवकाई हुनेछ। र आज चाहिँ हाम्रो परेको छ अप्पर चेम्ची EPCSबाट र समय रहेको छ 6 बजी, बेलुकी 6 बजी। त्यस्तै प्रकारले भोलि सान्त्वनाको सेवकाई दिनलाई आउनुहुँदैछ the Body of Christ Church सालघारीबाट आउनुहुँदैछ भोलिको दिनमा। र भोलि पनि समय रहेको छ 6 बजी बेलुकी नै। र त्यस्तै प्रकारले हाम्रो 5 जनवरी थर्सडेको दिन चाहिँ हाम्रो धन्यवादी सेवा, लास्ट धन्यवादी सेवा हुने भएको छ घरमा नै। र समय रहेको छ 11 बजी। र यो सेवकाई चाहिँ सम्पूर्ण जोनल बीले गर्ने भएको छ। र त्यस दिनको स्पिकरमा चाहिँ हुनुहुन्छ हाम्रो रेभरेन्ड SD लेप्चाज्यू हुनुहुन्छ। र आफ्टर यो सर्भिस सकेपछि हामी बरियल ग्राउन्डमा जानेछौँ, त्यहाँ पनि सर्भिस हुनेछ। र त्यसको बादमा चाहिँ तपाईँहरू जति पनि आउनुभएको छ, तपाईँहरू सबैजना तल त्यो सेवा पश्चात, बरियल ग्राउन्डको सेवा पश्चात चाहिँ घरमा गएर सबैजनाले खाना लिइदिन होस् भन्ने म नम्र निवेदन तपाईँहरूलाई टक्र्याउँदछु।
यस्तै टाइममा चाहिँ नभइदिएको।
यो छोरीको पार्थिव शरीर हाम्रो अगाडि छ। उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जली तथा यहाँ शोकाकुल परिवार, प्रभु श्रीमान यहाँ लाक्पा केदारजी हुनुहुन्छ, उहाँलाई, उहाँको परिवारलाई सान्त्वना। हाम्रो सिपिएसएस काउन्सिलका मोडरेटर आदरणीय पास्टर बाबु हुनुहुन्छ, यहाँ डिप्टी मोडरेटर महोदय पनि हुनुहुन्छ, अनि हाम्रो नर्थ इस्ट अन्तर्गत हाम्रो पास्टर बाबु हुनुहुन्छ, अनि जति पनि मण्डलीका अति नै आदरणीय जनहरू हुनुहुन्छ, एल्डरगणहरू हुनुहुन्छ, साथै उहाँको इष्टमित्रहरू हुनुहुन्छ, पाहुनाहरू हुनुहुन्छ, यिनीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट पनि म स्वागत जनाउँदै परमेश्वरको वचनबाट एक दुईवटा कुरा तपाईँको बिचमा म राख्न चाहन्छु। अनि म आशा गर्छु तपाईँहरू चलमल नगरिकन यो छोरीको पार्थिव शरीरलाई सम्मान र आदर गर्दै हामी प्रभुको वचनलाई सुन्नेछौँ। अघि हामीले उहाँको विषयमा, जीवनीको विषयमा हामीले सुनिराखेका थियौँ। उहाँ बडो खेलकुद प्रेमी व्यक्ति, उहाँले बडो नाम कमाउनु भएको कुरा हामीले सुन्न पायौँ। फुटबल खेलाडीमा उहाँले सिक्किम राज्यलाई नै नेतृत्व गरेका कुराहरू हामीले सुन्न पाइराखेका थियौँ। उहाँले त्यो समय ठाउँमा मात्रै नाम कमाउनु भएन, तर परिवारमा एउटा असल बुहारीको भूमिका परिवारले निभाएको हामीले सुनिराखेका थियौँ। उहाँको यहाँ सासू ससुरा, यहाँ बाउ एल्डर नामले भनिराख्नु भएको थियो, यो बुहारी हाम्रो छोरी नै थियो, छोरी जस्तै उहाँले हामीलाई माया गर्थ्यो, प्रेम गर्थ्यो भनेर उहाँले त्यहाँनिर भनिराख्नु भएको थियो। असल बुहारी अनि मण्डलीमा पनि एउटा असल आमा भनौँ, अनि उसको साथीहरूले पनि उहाँलाई माया गर्ने, प्रेम गर्ने, उसको मित्रले पनि उहाँलाई माया गर्ने, प्रेम गर्ने यहाँ प्रभुकी छोरी थिइन्। सायद तपाईँको मनमा प्रश्न आइराखेको होला, किन यो अल्प आयुमै यो छोरीले आफ्नो परिवारलाई, महिनाको शिशुलाई छोडेर जानु पर्यो भनेर सायद तपाईँको मनमा ठुलो प्रश्नहरू आइराखेको छ। अनि यो प्रश्न आउनु स्वाभाविक नै हो। तर जब हामी प्रभुको वचनमा हेर्दछौँ, मानिसको जीवनलाई, जीवनको जियाइलाई हामी हेर्दछौँ, कसै एकजना व्यक्तिले यसरी भनेको छ, "Life has to be measured by its depth rather than by its length" भनिन्छ। के भनेको भन्दाखेरि मानिसको जीवन चाहिँ गहिराइले नाप्नु अरे, लम्बाइले होइन। कति लामो बाँच्यो, लामो समयसम्म बाँच्यो भनेर मानिसको जियाइलाई नाप्दाखेरि चाहिँ लम्बाइले होइन, तर छोटो बाँचे पनि गहिराइमा बाँच्यो, गहिराइमा जियो। यो चाहिँ महत्त्वपूर्ण कुरो। यो छोरीले लामो बाँचेन, परमेश्वरको योजनामा यो छोरीको आयु त्यति नै थियो। सायद लामोमा बाँच्न सक्नु भएन, परमेश्वरको योजनामा उहाँको आयु त्यति नै थियो। तर यो छोरी छोटो जीवन बाँचे तापनि तर गहिराइमा यो छोरी बाँच्यो, डेप्थमा बाँच्यो। यो चाहिँ महत्त्वपूर्ण कुरा हो, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। गहिराइमा बाँच्नु, गहिराइमा जिउनु चाहिँ इम्पोर्टेन्ट कुरा हो, महत्त्वपूर्ण कुरा हो। अनि छोरी चाहिँ प्रभुलाई माया गर्ने छोरी, प्रभुलाई प्रेम गर्ने छोरी। अनि छोरीको लागि परिवारले पनि बडो कष्ट गर्नुभयो, दुःख गर्नुभयो, सेवा दिनुभयो। उहाँ रोगी बिमार हुनुहुन्थ्यो, उहाँलाई यात्रा गराइकन हैदराबादसम्म लानुभयो। बडो परिवारले बडो माया गरे, सेवा गरे। अनि यहाँ पनि बुझिन्छ, यो परिवार पनि परमेश्वरलाई माया गर्ने परिवार, ख्रीष्टको साँचो अनुयायीहरू, अर्थात् येशूलाई पछ्याउने व्यक्तिहरू, प्रभुका साँचो जनहरू भनेर यहाँबाट पनि प्रमाणित हुन्छ। किनकि बाइबलले भन्छ कि प्रभु येशू संसारमा आउनुभयो, उहाँ चाहिँ सेवा लिनु होइन, सेवा दिनलाई आउनुभयो। अनि परिवारले पनि छोरीलाई ठुलो सेवा दिएको छ। अनि ठुलो उदाहरणको पात्र यहाँहरू पनि हुनुहुन्छ। अनि परमेश्वरले निश्चय नै यहाँलाई यसको कदर वास्ता परमेश्वरले गर्नुहुन्छ।
रहस्यहरूको हामीले मनन गरेका छौँ, जो हाम्रो दैनिक जीवनको निम्ति अति नै लाभदायक छ।
सबैलाई नै त्यस्तो फिल भएको छ। तर पनि प्रभुको निर्णयलाई हामीले एक्सेप्ट गर्नुपर्छ। प्रभुले गर्नुभएको कुरालाई हामीले मान्नुपर्छ। किनकि संसारमा कोही पनि जीवन अमर त छैन, आएपछि मर्नै पर्छ। तर मृत्यु उताको अनन्त जीवनको लागि चाहिँ हामीले अहिलेदेखि नै तयार हामीले गर्नुपर्छ। पनि अहिले हाम्रो जुन अब बितेर जानुभयो नि सुजाता खवास, उहाँ कस्तो हुनुहुन्थ्यो जिउँदो हुँदाखेरि, अलिकति भनिदिनुहोस् न।
उहाँ चाहिँ राम्रो, एकदम सोसियल पनि एकदम।
हजुर, हजुर।
अनि धेरै उहाँले सेवकाईमा साथ पुर्याउनु हुने, अनि हरेक सामाजिक कुरोमा पनि साथ पुर्याउने बहिनी हुनुहुन्थ्यो। अनि हामीलाई चाहिँ हामी उहाँलाई चाहिँ एउटा प्रभुसँग जानुभए तापनि हामी उहाँलाई चाहिँ हृदयमा राख्छौँ।
मिस गर्छौँ उहाँलाई।
मिस गर्छौँ, धेरै मिस गर्छौँ हामी।
विशेष गरी हामी उकालो लागिरहेको छौँ। यहाँनिर तपाईँहरूले देखिरहनुहुन्छ मलामीहरूको जनहाटहरू। यसरी जङ्गलमा गइरहेको छौँ, निकै टाढो रहेछ। बोक्नु साह्रो पऱ्यो होला है, बक्स बोक्नुलाई।
हजुर, साह्रो पऱ्यो।
साह्रो पऱ्यो होला।
अप्ठ्यारो पनि। यताबाट आउनुभयो लेकको बाटो हो।
हजुर।
हेलो, यहाँ परिवार जति यतापट्टि आइदिनु भने राम्रो हुन्छ। फ्यामिली, बुहारीको बाबाहरू, आफन्तहरू यो साइडमा, दार्जिलिङबाट आएको आफन्तहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू यो साइडमा आइदिनुहोस्।
बाइबल येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मरे भए शरीर पीडाहरूदेखि, त्यसकारण उहाँको यो मृत्यु तथा पार्थिव शरीरलाई श्रद्धाञ्जली दिँदै र अन्तिम सङ्गतिसम्म उपस्थित हुनुभएको विशेष गरी यहाँनिर धेरैजना पास्टर हुनुहुन्छ। अनि टाढा नजिकबाट आउनुभएका सबै शुभचिन्तक, आफन्त र सारा विश्वासीहरू, मण्डली, परिवार, तपाईँ सबैलाई म यस अन्तिम सङ्गतिमा हामी तपाईँलाई म स्वागत गर्दछु। र हामी यस अन्तिम संस्कारको सेवालाई हामी सुरु गर्नेछौँ। सर्वप्रथम प्रार्थना रेभरेन्ड पिडी तामाङज्यूको अगुवाईमा हामी गर्नेछौँ।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा यतिखेर विशेष आफन्त प्रियहरू शोक सागरमा छन् प्रभु। यहाँहरूको हृदय र मनहरू धेरै खिन्नता अवश्य नै छन्। यहाँहरूको आँखामा आँसु छन् प्रभु। तपाईँ जान्नुहुन्छ, यस्तो परिस्थितिमा यहाँहरू गुज्रेर जानु पर्दाखेरि तपाईँ परमेश्वरबाट बल र तागत मिल्न सकेको होस्। शान्ति। हाम्रो हृदय र मनहरू धेरै खिन्नता अवश्य नै छन् प्रभु। तर यस्तो समयमा प्रभु तपाईँ परमेश्वरले नै हामीलाई अनुग्रह गरिदिनुहोस्। तपाईँको शान्ति र सान्त्वनाले भरिदिनुहोस्। अनि तपाईँको कृपा र अनुग्रह हामी प्रत्येकमाथि, शोक सागरमा डुबेको व्यक्तिहरूमाथि तपाईँले राखिदिनुहोस्, जसले गर्दाखेरि यहाँहरूलाई प्रभु जिउनमा धेरै मद्दत र गुहार मिल्न सकेको होस् तपाईँबाट भनी हामी प्रार्थना गर्छौँ। प्रार्थना गर्छौँ परमेश्वर पिता, तपाईँ परमेश्वरले यहाँहरूमाथि अनुग्रह गर्नुहोस्। अब प्रभु, यहाँनिर आफ्नो प्यारो छोरीको हामीलाई अगुवाई गर्नुहोस्, तपाईँको उपस्थिति दिनुहोस्, जुन उपस्थितिले हरेकलाई ढारस र सामर्थ मिल्न सकेको होस्। महिमा तपाईँका होस्, येशू ख्रीष्टको नाउँमा, आमेन।
पास्टरलाई धन्यवाद होस्। र आजका लागि अनि यस स्मृति स्थलको एउटा सेवाका शीर्षक छ दुई किसिमको जग। यसकारण जसले मेरा यी वचन
चढाउन तपाईँहरू जतिजना पनि यो ठाउँमा भेला हुनुभएको छ, म तपाईँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा स्वागत जनाउँदै तपाईँहरूलाई ख्रीष्ट अभिवादन, मसीह शालोम, साथै जय मसीह टक्र्याउन चाहन्छु। र हामी अघि पढेको वचनको शब्दहरूलाई, पाठलाई हामी केही बेर मनन गर्नुपर्दा म तपाईँहरूको लामो समय लिँदिनँ र परमेश्वरको वचनबाट पर्ने मुख्य कुरा बताइराखेर म अन्त गर्न चाहन्छु। यो स्मृति स्थलमा हामी बसेको बेलामा म यो पनि आशा गर्छु कि तपाईँहरूले श्रद्धाञ्जली चढाउन हामी उभिएका हौँ भने हामी केही बेर शान्त बसेर हाम्रो उपस्थितिले परिवारलाई अनि आजको सबै सङ्गतिलाई हामी आदर सत्कार सम्मान दिनेछौँ। प्रिय हो, एकजना व्यक्ति जसले घर बनाउने काम गर्थ्यो, उसले मात्रै होइन, उसको बाउ बाजे बराजुले पनि घर बनाउने काम गर्थ्यो। अनि जब त्यो व्यक्तिको उमेर ढल्दै गयो, उसले आफ्नो मालिकलाई भन्छ, मालिक अब त म वृद्ध भएँ, तपाईँले मलाई, मेरो एज अब ढल्दै गयो, अब त म वृद्ध अवस्थामा आइपुगेँ, मलाई तपाईँले रिटायरमेन्ट दिनुहोस् भन्दाखेरि मालिकले त्यो काम गर्ने कारिन्दालाई भन्छ, हुन्छ तिमीले मेरो लागि एउटा अन्तिम घर बनाइदेऊ, त्यहाँबाट म तिमीलाई रिटायर दिन्छु भनेर भन्छ। लगभग 6 महिना पछाडि त्यो व्यक्ति आफ्नो मालिकलाई भेट्नु आउँछ अनि भन्छ, तपाईँले अराउनु भएको अन्तिम काम तपाईँको घर मैले बनाइसकेँ भन्दाखेरि मालिकले भन्छ, त्यसो भए भोलि बिहान तिमी मलाई भेट्नु आऊ है, अहिले चाहिँ तिमी जाऊ तर भोलि बिहान मलाई भेट्नु आऊ भन्दाखेरि भोलि बिहान त्यो मान्छे आफ्नो मालिकले गरेको आज्ञा बमोजिम त्यो व्यक्ति आफ्नो मालिकलाई भेट्नु आउँछ। जस्तो त्यो व्यक्ति मालिकको घरको आँगनभित्र छिर्दै गर्दाखेरि उसले एउटा अचम्मको दृश्य त्यहाँनिर के देख्छ भन्दाखेरि ठुल्ठुलो व्यक्तिहरू बसेको, एकदमै पढेको ज्ञानी व्यक्तिहरू बसेको, अनि ऊ अचम्म पनि लाग्छ, यस्तो ज्ञानी व्यक्तिहरू आज यहाँनिर ठुलो जमात गरेर बसिराखेको छ। अनि मालिकले मलाई भेट्न त बोलायो, ला अब के हुने हो नि भनेर ऊ जाँदै गर्दा उसको मालिकले उसलाई welcome गर्छ, खदा लाउँछ, ग्यास लाउँछ, अनि उसलाई लगेर त्यो सबै ठुलो व्यक्तिहरू बसेको ठाउँको माथिल्लोपट्टि स्टेज बनाएको हुन्छ। अनि त्यो व्यक्तिलाई लगेर त्यहाँनिर राख्छ। त्यो व्यक्तिलाई लगेर त्यहाँ राखे पछाडि मालिकले यसरी एनाउन्समेन्ट गर्छ, तपाईँ जतिजना पनि आजको दिनसम्म घरमा बस्नु भएको छ, त्यो घर बनाउने व्यक्ति चाहिँ आज तपाईँहरूको बिचमा हुनुहुन्छ। उहाँले मात्रै त्यो घर बनाउने काम गरेको होइन, तर उहाँको बराजुले, उहाँको बाजेले, उहाँको बाउले पनि, मेरो पनि बराजु बाजेको अन्डरमा बसेर घर बनाउने काम गर्नुभयो। अनि उहाँले पनि यो काम मसँग मिलेर गर्दै गर्नुहुँदा उहाँको अब उमेर बित्दै जाँदाखेरि उहाँले मलाई भन्नुभयो, अब म रिटायरमेन्ट लिन चाहन्छु। अनि उहाँले गर्नुभएको कामको बदला, उहाँको बाउ बाजेले गरेको कामको बदला के दिन सक्छौँ? केही पनि दिन सक्दैनौँ। यति सुन्दर घर उहाँले बनाउनु भयो। अनि मैले आजको दिनमा उहाँलाई बोलाएको चाहिँ हिजो मात्रै उहाँले मेरो लागि एउटा अन्तिम घर बनाएर कम्प्लिट गर्नुभएको छ। त्यो घर चाहिँ म उहाँलाई उपहार दिनको लागि तपाईँको बिचमा मैले उहाँलाई बोलाएको भनेर त्यो व्यक्तिलाई, त्यो मिस्त्रीलाई मालिकले उठाउँछ। अनि घर मालिकले एउटा राम्रो ट्रेमा, एउटा गोल्डन प्लेटेड ट्रेमा एउटा चाबी राखेको हुन्छ, जो चाबी चाहिँ हिजो बेलुका त्यो मिस्त्रीले मालिकलाई दिएको हुन्छ। अनि मालिकको हातबाट त्यो चाबी त्यो मिस्त्रीलाई मालिकले दिँदै गर्दाखेरि मिस्त्रीले जम्मै हात जोडेर रुँदै रुँदै मालिकलाई यसो भन्छ, मलाई माफ गर्नुहोस्, त्यो घरमा बस्ने योग्यको व्यक्ति म छुइनँ। मालिक अचम्मै मान्छ, किन तिमी त्यो घरमा बस्ने योग्यको व्यक्ति छैनौ? तिमीले बनाएको घरमा यत्रो ठुल्ठुलो मान्छे बसेको छ, अहिलेसम्म त्यो घर भत्केको छैन, तर तिमी चाहिँ किन त्यो घरमा बस्ने योग्यको छैनौ? किन भन्दाखेरि मिस्त्रीले आँखाभरि आँसु झार्दै भन्छ, मलाई माफ गर्नुहोस्, तपाईँले दिनुभएको अन्तिम घर मैले राम्रोसँग बनाएको छैन भन्छ। प्रिय, संसारको घर बनाउँदा त हामी जग कहाँ बसाल्नुपर्छ भनेर खोजी खोजी हामी खोदल्छौँ, तर त्यो जग बसालेको घर पनि 150 वर्ष 200 वर्ष उता थाम्दैन।
कहिले पनि टाढो हुनुहुन्न, हाम्रो दुःखदेखि तपाईँ टाढो हुनुहुन्न। तपाईँ हामीसँगै हामीलाई सम्हालिराख्नुहुने तपाईँ परमेश्वर सधैँ नै हामीसँग हुनुहुन्छ। यो विश्वासको साथ यो समय हामी प्रार्थना गर्छौँ, विशेष गरी शोकाकुल परिवारको लागि। प्रभु, यो समय यहाँ
पलमा प्रकृति रमाओस्, मेरो विनयको पलमा प्रकृति रमाओस्। माटोको शरीर माटैमा मिल्दछ, जब म माटोभित्र मिलन हुन्छु। माटोको शरीर माटैमा मिल्दछ, जब म माटोभित्र मिलन हुन्छु। कसैको आँखामा आँसु नहोस्, कसैको हृदयमा चोट नहोस्, कसैको आँखामा आँसु नहोस्, कसैको